त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फ्रान्सबाट आएको टोलीको पर्खाइमा थियौं हामी। उक्त टोली विमानस्थलमा झरे पश्चात माला लगाई स्वागत गरियो। त्यसको केही समयपछि सुरु भयो हाम्रो गोक्यो यात्रा। हामी लुक्ला, नाम्चे, तेङबोचे, छुकुङ हुँदै गोक्यो ताल पुग्ने चाहना बोकेर सडक मार्ग हुँदै मन्थलीतर्फ लाग्यौं। गफमा रमाउँदै धुलीखेल, फुर्कोट हुँदै करिब 6 घण्टाको यात्रा पश्चात हाम्रो टोली मन्थली बजार पुग्यौं। उक्त दिन अबेला मन्थली पुगेका हामी बासको तयारीमा लाग्यौं। सोलुखुम्बु पुग्न हतारिएका हामी भोलिपल्ट एका बिहानै तयार भएर विमानस्थलतर्फ प्रस्थान गर्यौं। सायद घुम्नका लागि योग्य समय भएर होला विमानस्थलमा विदेशी पर्यटकहरूको चहलपहल अत्यधिक देखिन्थ्यो। लुक्लाका लागि हाम्रो उडान समय बिहान 8 बजेका लागि तय भएको थियो। यद्यपि मौसमको खराबी र अत्यधिक चापका कारण हाम्रो उडान हुन सकिरहेको थिएन। विमानस्थलको यस्तो अवस्था नियाल्दै गर्दा मौसम सुधारको झिनो आशा मनमा छँदै थियो। साँझसम्म पनि मौसममा कुनै सुधार आएन र हामी निराश मुद्रामा होटल फर्कियौं। एक दिन एक रातको पर्खाइपछि हामी 8:30 बजे मन्थलीबाट लुक्लाका लागि उड्यौं। करिब 18 मिनेटको हवाई उडान पश्चात हामी पुग्यौं लुक्ला विमानस्थल। समुद्री सतहबाट 2860 मिटरको उचाइमा अवस्थित पर्यटकीय गन्तव्य हो लुक्ला। विश्वकै खतरनाक मध्येको एक तेन्जिङ हिलारी लुक्ला एयरपोर्ट पनि यहाँ नै छ। तथापि त्यही डरलाग्दो आचरणका कारण नै यो पर्यटकको मुख्य केन्द्रबिन्दु बनिरहेको छ। दुर्घटना नै यहाँको दैनिकी त होइन, तर हामी पुग्दा विमानस्थलमा उडानका क्रममा दुर्घटनाग्रस्त विमान पनि देख्यौं। यस्तो देखे पश्चात मनमा चसक्क त पर्छ नै, तर लुक्लाको दृश्यले हामीलाई यति तान्यो कि हामीलाई डर भुल्न केही क्षण पनि लागेन। होटल तथा खानपानको राम्रो व्यवस्था रहेको लुक्ला पदयात्राका लागि विश्वकै उत्कृष्ट मध्येको एक पदमार्ग पनि हो। सडक सुविधा नपुगेकाले गधा, खच्चर, याकबाट सामान ढुवानी हुने गरेको छ। यद्यपि हेलिप्याड भएको स्थानमा हेलिकप्टरको माध्यमबाट पनि सामान ढुवानीको व्यवस्था मिलाइएको छ। आजको हाम्रो बास लुक्लामा। साँझको समयमा हाम्रो यात्राको रुटहरूको विषयमा छलफल भयो र भोलिपल्ट बिहानै भरियाको सहयोगमा लुक्लाबाट हाम्रो यात्रा सुरु भयो।
यसो ग्रुपले अब टिप्स दियो भने हुने हो होइन। हाम्रो तलब त खासै अब दिनको 1500 मात्रै छ, खासै तलबले त त्यति खानु नि पुग्दैन है। अब यतातिर अलिकति तलब बढ्यो भने माथितिर तलब के अरे खानाको बढिदिन्छ यताउता, हामीले अलिक दुःख चाहिँ दुःखै पाउँछ। अब के गर्ने, यस्तो काम नगरी अब कामै छैन दाइ, अनि यस्तै हो।
हामीलाई नाम्चे पुग्न 2 दिनको पैदल यात्रा गर्नुपर्छ भन्ने थाहा थियो, तर सुन्दर प्राकृतिक दृश्यहरूले यात्राका लागि मनमा उत्साह थपिरहेका थिए।
एभरेस्टको वरपर, बेस क्याम्पको वरपर हामी त्यहाँ चाहिँ एउटा ट्राभल डकुमेन्ट्री बनाउँदैछौँ र मसँग क्यामेराम्यान दिनेश छ र हामीसँग एउटा ट्राभल डकुमेन्ट्रीको लागि ठुलो टिम छ।
एभरेस्ट बेस क्याम्प
हामी सबै मिलेर यो डकुमेन्ट्री तयार गर्दैछौँ।
लामा अक्षरमा मन्त्रहरू कुदिएका ढुङ्गा र स्तूपाहरू कहिले ठाडो भिर त कहिले खोचमा देखिएको खोला हेर्दै हाम्रो यात्रा अघि बढ्यो। हाम्रो आजको बास खोलाको किनारमा रहेको गाउँ सोमारे। निरन्तरको खोलाको सुसाइले पैदल यात्राको थकाइ मेट्न हामीलाई धेरै समय लागेन। हामीले नाम्चे यात्राको उत्साह बोक्यौं र भोलिपल्ट बिहान 7 बजे नै बाटो ततायौं। यात्राका क्रममा काटिएका हरेक पहाड, खोला, बस्तीहरू अनि उद्देश्यका लागि लम्केका र उद्देश्यमा पुगेर फर्केका यात्रीहरू देख्दा मनमा नयाँ उमङ्ग थपिरहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेश गरे पश्चात दुवै खुट्टा नभएका रमेश खत्रीलाई बाटोमा नै भेट्यौं। केही बेलायती साथीहरूसँग पदयात्रामा आएका उनी बेस क्याम्प पुगेर फर्किँदाको केही अनुभव यसरी साट्दै थिए।
तर मलाई पनि थाहा थिएन हामी नेपालमा पनि यति धेरै ठुल्ठुलो हिमालहरू, यति राम्रो ठाउँहरू थियो भने थाहा थिएन। चाहिँ अब आएर चाहिँ थाहा पाएँ। लुक्लाबाट बेस क्याम्प पुग्न चाहिँ गाह्रो चाहिँ गाह्रै थियो होइन, अब तर पनि एउटा च्यालेन्ज थियो, त्यो च्यालेन्जसँग जुझ्दै हिँड्दा एकदमै रमाइलो भयो अनि अलिअलि गाह्रो पनि थियो। नेपालमा भनेको एकदमै राम्रो छ होइन। लुक्लाभन्दा माथि जताततै हामीले हिउँ परेको ठुलो ठुलो डाँडाहरूमा, हिमालहरूमा त हेर्न सक्छौँ। विदेशीले पनि एकदमै राम्रोसँग एउटा हुन्छ नि उत्साहजनक देखाएर यो बाटोमा हिँड्न सक्नुहुनेछ। यो बाटो हिँड्दा छुट्टै एउटा आनन्द पनि आउँदो रहेछ, यस्तो बाटो पनि हुन सक्छ, यस्तो पनि हुन्छ नेपालमा।
उनको हौसला र यात्राको अनुभव सुन्दा मात्र पनि यो पदयात्राको मज्जा कति छ भन्ने हामी सजिलै अनुमान गर्न सक्छौँ। केही घण्टाको पदयात्रापछि पुग्यौँ नाम्चे। उकालो उक्लँदा उक्लँदै फुत्त आँखा अगाडि आइपुग्यो नाम्चे बजार। थकाइ मार्न बजारको पुछारमा बस्दा पारी देखिएको उजाड पहाड, चिसो र पानीको द्वन्द्वमा चिसोले जितेर जमेको झरना र आफै उभिएको ठाउँबाट सुरु भएको नाम्चे बजारले मनलाई लोभ्याउने गरी गरेको स्वागतले थकान मेटिन धेरै समय नै लागेन। समुद्री सतहबाट 3440 मिटरको उचाइमा अवस्थित यो ग्रामीण बजार पुग्न र दैनिक जीवन व्यतीत गर्न केही भौगोलिक कठिनाई छ, तर बाह्य पर्यटकलाई लक्षित गर्दै अन्तर्राष्ट्रिय स्तरका सामानहरू बिक्रीका लागि राखिएको छ भने सञ्चारको सहज सुविधा पनि रहेको छ नाम्चे बजारमा। एडभेन्चर रुचाउने पदयात्रीको उत्साह यहाँको हिमाल, पहाड र पदमार्गले निरन्तर निरन्तर बढाउने गर्छ। हामीमा नाम्चे बजारलाई माथिबाट नियाल्ने मोह थियो, त्यसैले उकालो लाग्यौँ। डाँडाबाट देखिएको नाम्चे बजारको दृश्य साह्रै मनमोहक थियो। कहिले बादलको घुम्टोले ढपक्क छोपिन्थ्यो त कहिले खुल्ला सुन्दरता प्रदर्शन गर्थ्यो। नाम्चे बजार एक पर्यटकीय स्थल त हो नै, सँगै वरिपरिका गाउँहरूको लागि व्यापारिक केन्द्र पनि।
यहाँबाट दैनिक उपभोग्य सामानहरू गधालाई बोकाएर विभिन्न गाउँहरूमा लैजाने गरिन्छ। नाम्चेको सुन्दरतालाई बिट मार्ने रहर त थिएन, तर हामीलाई गोक्योसम्म पुग्नु थियो। अर्को दिन बिहानै हाम्रो यात्रा सुरु भयो तेङबोचेको लागि।
आज हामी लगभग चौथो दिनको यात्रामा छौँ। काठमाडौँदेखिको यात्राक्रममा हामी आज 4 दिनको यात्रा पश्चात हामी नाम्चेबाट केही किलोमिटर मात्र
ट्याङबोचे
यात्राको बिचमा छौँ। अहिले हाम्रो यात्रा चाहिँ
अहिले चाहिँ बिचमा छ। हाम्रो यात्रा चाहिँ ट्याङबोचे हो।
ट्याङबोचेसम्म हामी यात्रामा छौँ।
प्राकृतिक सुन्दरतामा रमाउँदै दिनभरको पैदल यात्रापछि हामी पुग्यौँ तेङबोचे। सन् 1916मा स्थापना भएको तेङबोचे गुम्बा 3867 मिटरको उचाइमा रहेको छ। यहाँबाट देखिने सगरमाथा, नुप्से, लोत्से, आमादाब्लम र अन्य दर्जन हिमालहरूको प्यानारोमिक दृश्यले को पर्यटकको मन नलोभ्याउला। हाम्रो आजको बसाई भयो तेङबोचेमा।
अहिले हामी ट्याङबोचेमा छौँ। अबको हाम्रो यात्रा कहाँ छ सर?
आज हामी छुकुङ जाँदैछौँ।
छुकुङ जाँदैछौँ। अब हाम्रो आजको यात्रा चाहिँ 6-7 घन्टा पैदल यात्रा छ। एकदम we are excited.
यात्रामा प्राकृतिक दृश्यावलोकन त भयो नै, सँगै कपास जस्तै झर्दै गरेको हिउँको मज्जा पनि। पर्दै गरेको हिउँले हाम्रो पैदल यात्रालाई कुनै अप्ठ्यारो पारिरहेको थिएन, झनै उत्साह थप्दै थियो। यही मौसममा यहाँको जीवनशैली देख्दा लाग्थ्यो यात्रा त स्वाभाविक रहेछ।
खेतीपाती कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी खिच्न गइरहेछौँ। हामीसँग यो अहिले क्यामेरामा चाहिँ अब क्यामेरा लाइभको लागि चाहिँ सहयोग गरिरहनु भएको छ दोर्जे सरले। दोर्जे सर हाम्रो टुर गाइड पनि हुनुहुन्छ। अब यो माहौल हामी क्याप्चर गर्छौँ। हामी यतातिर लागौँ।
उहाँहरूले हिउँ भन्न पाएको छैन, जाडो भन्न पाएको छैन। उहाँहरूले यति कठिनाइ दुःखका साथ हेर्नुहोस्, सम्पूर्ण इमेजहरू लिनुभएको छ।
बिहानको नास्ता खाएर हामी लाग्यौं छुकुङतर्फ। दिङबुचे हुँदै छुकुङ पुग्दा सूर्यास्त भइसकेको थियो। शेर्पा भाषामा छु भनेको खोला र कुङ भनेको बीच, अर्थात् खोलाको बीचमा रहेको गाउँ छुकुङ। हरेक वर्ष हिमालबाट बगेर आएको ग्लासियरले यो गाउँलाई काट्ने गरेको छ। पर्वतारोही र पदयात्रीको उत्कृष्ट गन्तव्य छुकुङ सगरमाथाको दक्षिणतर्फ र आमादब्लम हिमालको उत्तरतर्फ पर्दछ। यो स्थानमा हाई अल्टिच्युडको सम्भावना ज्यादा हुने भएकोले श्वास प्रश्वास सम्बन्धी समस्या भएका पदयात्रीहरूले सावधानी अपनाउनु पर्ने हुन्छ।
तपाईँहरू कोही पनि यो ठाउँमा आउनुहुन्छ, आउँदै चाहनुहुन्छ भनेदेखि, यो दृश्य अवलोकन गर्न चाहनुहुन्छ भनेदेखि हेलिकप्टरमार्फत होइन, सकभर हिँडेर आउनुहोस्, त्यसको मजा छुट्टै छ।
It's been fantastic so far. Pretty hard for us because we're not used to high, high altitude, especially since I live near the ocean, zero altitude, and it's very high for us. So yesterday was pretty tough.
Walking a long day in the mountains, and also the weather conditions were pretty bad yesterday. We had a snowstorm, but today, wow, fantastic.
हाम्रो आजको बसाई छुकुङमा नै। भोलिपल्ट बिहान नै गोक्योको यात्रा तय गर्दै छुकुङलाई छोडेर हामी लाग्यौं पाङबोचे। खोलाको बगर जस्तो लाग्ने बाटो कहीँ उकालो त कतै ओह्रालो गर्दै हामी पाङबोचे पुग्यौं। पाङबोचे पनि गुम्बाको नाममा राखिएको नाम रहेछ। पाङबोचेमा बिहानी पख हिमालको सामुन्नेमा बसेर बिहानको नास्ता खानुको मज्जा भिन्नै थियो। पाङबोचे छोडेर हामी लाग्यौं पोर्चे। पहाडको फेदमा अवस्थित शेर्पा गाउँ पोर्चेको बसाई पश्चात हामीले भोलिपल्ट बिहानै हाम्रो यात्रा सुरु गर्यौं। ठाडो भिर र त्यही भिरमा कोरिएको मसिनो बाटो, त्यही बाटोलाई पछ्याउँदै हामी यात्रुहरू। बाटोमा देखिएका जनावर र पंक्षीहरू जमेर रुखका लहरा जस्तै बनेको झरना हेर्दै हामी पुग्यौं ठोरी। हाम्रो आजको बसाई ठोरी। श्रव्य दृश्य र चित्रमा मात्र देखेका हाम्रो मस्तिष्कमा गोक्यो तालको मनोरम दृश्य नाच्न थालिसकेको थियो। सायद त्यही हौसलाले होला हामी पैदल हिँड्दै थियौं भन्ने बिर्सिरहेका थियौं। हामी दिउँसो 1 बजे गोक्यो ताल पुग्यौं। हामीले थाहा पायौं गोक्योका 5 अलग अलग तालहरू रहेछन्। समुद्र सतहबाट 4700 देखि 5000 मिटर उचाइमा अवस्थित यी तालहरूलाई बुद्ध पोखरीको नामले पनि चिन्ने गरिन्छ। यो विश्वकै शुद्ध पानी पाइने स्थानको रूपमा समेत परिचित छ। गोक्यो पहिलोमा पुग्दा हामीमा खुसीको सीमा थिएन, तर जति माथि जाँदै थियौं त्यति नै रमाइलोको मात्रा बढ्दै थियो। गोक्यो दोस्रोमा पुग्दा सतहको पानी जमेर तालमाथि दौडन सकिने अवस्था थियो।
त्योभन्दा उचाइमा रहेको गोक्यो तेस्रोको अवस्था पनि उस्तै थियो। तालको किनारामा हिउँ खेल्दाको क्षण यात्राको सम्झन लायक मध्येको एक बन्यो। अब हाम्रो फर्किने दिनहरू सुरु भए। यद्यपि यात्रा टुङ्ग्याउने तर्खर गर्नु हाम्रो बाध्यता थियो। गोक्योको अन्तिम दुई तालहरू हेर्ने मन कहाँ नभएको हो र? मन हुँदा हुँदै पनि समय र परिस्थितिले साथ दिएन। पुनः आउने मनन गर्दै हामी त्यो मनोरम स्थानसँग बिदा लिन बाध्य भयौँ।